माओवादी आन्दोलनको चाहिँ एउटा पाटोको बारेमा कसैले चर्चा गर्यो भनेर धेरै हामी आवेगमा आउनुपर्ने म ठान्दिनँ। यो त धेरै गहिरो विषय छ। प्रकाश सपुतले जसरी बनाउनु भयो भनेर मैले अलिअलि मिडियामा मात्रै हेरेको छु, मैले त्यो आफै पुरै उहाँको प्रस्तुति चाहिँ हेरेको छैन। अब प्रकाश सपुत आफै अलिकति क्रिएटिभ सृजनात्मक ढङ्गले गीत रचना गर्ने अब प्रस्तुत गर्ने चाहिँ गर्नुभएको छ। अहिले डिबेट त भइराखेको छ। यो विषय धेरै गहिरो छ मात्रै म भन्न चाहन्छु।
तिम्रो मायाले मलाई पिर।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। पछिल्लो समय लोकप्रिय गायक तथा सर्जक प्रकाश सपुतद्वारा सार्वजनिक भएको पिर नामक साङ्गीतिक प्रस्तुतिप्रति विभिन्न तह तब्काबाट प्रतिक्रियाहरू आइरहेका छन्। सोही क्रममा दिपेन्द्र कुमार पुन इन्चार्ज जनक्रान्तिका घाइते तथा अपाङ्ग योद्धा सङ्घ केन्द्रीय समिति, अमृता थापा मगर अध्यक्ष अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी केन्द्रीय समिति, मातृका पोखरेल अध्यक्ष जनसांस्कृतिक महासङ्घ नेपाल केन्द्रीय समिति, विष्णु सापकोटा अध्यक्ष प्रेस सेन्टर नेपाल केन्द्रीय समितिको तर्फबाट संयुक्त रूपमा हस्ताक्षरित एक प्रेस विज्ञप्ति पनि सार्वजनिक भएको छ। आजको प्रस्तुतिमा हामी उक्त प्रेस विज्ञप्तिको नालीबेली र यिनै विभिन्न क्रिया प्रतिक्रियाहरू सुनिसकेपछि लोकप्रिय गायक तथा सर्जक प्रकाश सपुतज्यूले नै सामाजिक सञ्जाल मार्फत प्रकाशित गर्नुभएको एक विज्ञप्तिलाई यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। सुरु गरौँ संयुक्त प्रेस विज्ञप्ति। 2078 फागुन 27 गते शुक्रबार प्रकाश सपुत युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको म्युजिक भिडियो पिरले चित्रण गरेको विषयवस्तुप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। 10 वर्षे महान जनयुद्धमा जनमुक्ति सेनाहरूले गरेको योगदानप्रति अपमान गर्दै जनयुद्धलाई नै विध्रुवीकरण गर्न खोजिएको उक्त म्युजिक भिडियो सार्वजनिक गरिएको घटनाप्रति हामी घोर आपत्ति प्रकट गर्दै तत्काल युट्युब च्यानलबाट हटाउन जोरदार माग गर्दछौँ। 10 वर्षे जनयुद्धले व्यवस्था परिवर्तन गरे पनि योद्धाहरूको जीवन परिवर्तन नभएको उद्घोषबाट सुरु गरिएको म्युजिक भिडियोमा जनमुक्ति सेना र घाइते योद्धाहरूलाई अहिले आफ्नो जीवन धान्नको लागि देह व्यापार र परस्त्री गमनमा लागेको भ्रमपूर्ण दृश्यहरू देखाइएको छ। भिडियोको अन्तमा शून्यताको प्रतिबिम्ब प्रदर्शन गर्दै देश छोड्नु पर्ने सम्मको निकृष्ट कपोकल्पित झुट राजनीतिक पूर्वाग्रह साधिएको छ। महिलाहरूको चरित्र हत्या गरी अश्लील र घोर अपमानजनक ढङ्गले प्रस्तुत गरिएको छ। यस गलत क्रियाकलापको जति निन्दा गर्दा पनि कम हुन्छ। उनले विगतमा बजारमा ल्याएका अन्य म्युजिक भिडियोहरूका कारण पटक पटक विवादित हुँदै आएका थिए। पछिल्लो भिडियोमा पनि उनले समाजको संवेदनशील विषयलाई दुरुपयोग गर्दै अप्रासङ्गिक दृश्य र संवाद राखेर आफू चर्चामा आउने बदनियत राखेका छन्। जनयुद्ध र जनआन्दोलनमा जीवनको बलिदानीलाई गौरव ठान्ने योद्धाहरू आज राष्ट्र, राष्ट्रियता र संविधानको रक्षा गर्ने महत्त्वपूर्ण अङ्गहरूको नेतृत्व गरिरहेका छन्। साथै उत्पादनसँगको सङ्घर्षमा पनि सामूहिक रूपले आफ्नो जीवनयापनको निमित्त श्रमरत छन्। भलै हिजो उठाइएका कतिपय मुद्दाहरूमा सम्बोधन अपुग भएको छ, तर जनयोद्धाहरूलाई जीविकाको कारण देखाई देह व्यापारमा लागेको देखाउनु निकै भ्रामक र दुराशयपूर्ण छ। सिङ्गो परिवर्तनकारी शक्तिको मान मर्दन गर्ने, घृणा र द्वेष फैलाउने कार्यका साथै विचारात्मक तथा राजनैतिक मूल प्रवाहलाई नै मजाक गरिएको अभिव्यक्ति एवं दृश्य माओवादी आन्दोलनको लागि खेदपूर्ण छ। सामन्तवादी राजतन्त्रात्मक राज्य व्यवस्थाको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नुको साथै वर्गीय, जातीय, लिङ्गीय एवं क्षेत्रीय उत्पीडित एवं सबै खाले विभेदको अन्त्य गर्न जनयुद्धको महत्त्वपूर्ण then रहेको छ। हिजो जनताको न्यायपूर्ण विद्रोहलाई दबाएर सामन्तवादको रक्षामा तल्लीन प्रतिक्रियावादी राजनैतिक शक्तिहरू आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हिमायती बन्न खोजेका छन्। उनीहरूको समेत उपहास हुने गरी निर्माण गरिएको म्युजिक भिडियो प्रकाश सपुतको मात्र सृजना मान्न सकिँदैन। यसको पृष्ठभूमिमा प्रतिगामी तत्त्वहरूले वैचारिक र राजनीतिक रूपमा परिचालन र संरक्षण गर्न खोजिएको कुरा सजिलै अनुमान गर्न सकिन्छ। भिडियोको सारवस्तु समग्रमा ऐतिहासिक जनआन्दोलन 10 वर्षे जनयुद्धमा होमिएका महिला देह व्यापार र पुरुषलाई परस्त्री गमन जस्तो अनैतिक कार्यसँग तुलना गर्नु जोड्नु अत्यन्तै दुखद र आपत्तिजनक छ। यसर्थ नितान्त पूर्वाग्रही झुट र भ्रामक कार्य गर्ने उप तुरुन्तै कानुनी कारवाही गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौँ। साथै उक्त म्युजिक भिडियो युट्युब च्यानलबाट तुरुन्त हटाई यस्ता निन्दनीय गतिविधि तुरुन्त बन्द गर्न र आम नेपाली जनता सामु सार्वजनिक रूपमा अपराध स्वीकार गरी माफी माग्न समेत आग्रह गर्दछौँ। मिति 2078 फागुन 29 गते। आदरणीय दर्शक महानुभावहरू, यिनै क्रिया प्रतिक्रियाहरू र विज्ञप्ति सार्वजनिक भइसकेपछि लोकप्रिय गायक तथा सर्जक प्रकाश सपुतज्यूले पनि सामाजिक सञ्जाल मार्फत आफ्नो तर्फबाट केही भनाइहरू सार्वजनिक गरेका छन्। आउनुहोस् उक्त भनाइ सुन्नतर्फ अगाडि बढौँ। नमस्कार। पिर प्रतिको शुभेच्छाका लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैको अपेक्षा अनुसारको सृजना गर्ने सम्भव नहुँदो रहेछ। साथै कसैको मन नबिजाई सबैको मुटुमा बस्ने सर्जकको चाहना पुरा नहुने रहेछ। त्यसैले मेरो नयाँ गीत पिरका कारण केही दर्शक श्रोताहरूलाई मर्का परेको मैले महसुस गरेको छु। गीतले भन्न चाहेको कुरा यहाँहरूलाई अवगत भइसकेको छ। एउटा सर्जक भएका नाताले आफ्नो सृजनालाई लिएर गरिएका अपेक्षा र टिप्पणीहरूको उपेक्षा गर्न हुन्न भन्ने मलाई महसुस भएको छ। मैले सबै खालका प्रतिक्रिया र टिप्पणी हेरिरहेको छु। यति बेला आफ्नै सृजना तपाईँहरूका नजरबाट निहालिरहेको छु। मैले गल्ती गरेको हो कि तपाईँहरू केहीले गलत बुझ्नु भएको हो, समीक्षा गर्दैछु। पिरबाट मैले युद्धकै जग बलमा व्यवस्था परिवर्तन भएको तथा अवस्था परिवर्तन नभएको भन्न मात्रै खोजेको हो। समानताको लागि एकसाथ लडेका कमरेडहरू बीचमा बढ्दै गएको असमान दूरी देखाउन खोजेको हो। एक आम नागरिकले राज्यसँग गरेको अपेक्षा र पाएको उपेक्षालाई चित्रण गर्ने कोसिस गरेको हो। मलाई लागेको यतिको विषय त हामीले टेलिभिजन कार्यक्रमहरूमा हेर्दै आएका हौँ र पत्र पत्रिकाहरूमा त्यसबारे लेखिँदै पढिँदै आएको होइन र छर्लङ्गै देखिएको विषय होइन र स्वीकारिएको विषय होइन र जसरी यस अघिका गीतहरू बोलमाया, दोहोरी ब्याटल, गलबन्दी, बदलाबरीलाई फुटेका छुरा, मेरो पनि होइन र यो देश, कुरा बुझ्नुपर्छ गीतहरूमा कथा बुन्थे, पात्र बनाउँथे, टुक्का टिप्थे, लय हाल्थे र रेकर्ड छायाङ्कन गर्थे। यसमा पनि त्यही प्रक्रिया छ। गीतको पृष्ठभूमिका बारेमा केही अवगत गराउन चाहन्छु। 6 वर्ष अगाडि करिब 4 वर्ष दोहोरी साँझमा काम गर्दा गाउने, बजाउने, पकाउने, पस्कने मध्येका थुप्रै सहकर्मीहरू पूर्व लडाकु थिए। उनीहरू चरम निराशावादी कुरा गर्थे। त्यो समयमा नै मैले यो विषय डायरीमा नोट गरेको थिएँ। संयोगले अहिले निस्क्यो। यसबाहेक कुनै राजनीतिक पूर्वाग्रह, नियत र उद्देश्य नराखिएको स्पष्ट पार्न चाहन्छु। प्रतीकात्मक रूपमा दृश्यहरू निर्माण गरेर बनाएको एउटा कमरेडको कथा हो पिर। यो बीचमा मैले यस्ता पात्रहरूको अवस्था, स्वभाव, सोचको अध्ययन गरेँ। केही पात्रहरूसँग भेटेर कुराकानी पनि गरेँ। केही पात्रहरू पढेँ। आम मानिसका भोगाई र संवेदनाहरू बुने र भिडियो बनाएँ। मेरो पेसा र पहिचान यही हो। एउटै गीतमा सबै दृष्टिकोण अटाउन सकिँदैन, पुरै बुझाइ आउँदैन। त्यसैले अर्को गीतमा अर्को कथा भन्नु त छँदैछ, त्यसमा अर्कै दृष्टिकोण समेटौँला। अहिले अलि धेरै कोट्याएर हेरेको एउटा दृश्य छ, त्यो आत्मसम्मानसँग जोडिएको प्रतीकात्मक दृश्य हो। प्रतीकात्मक रूपमा राखिएका यस्ता दृश्यहरूले कसैको आत्मसम्मानमा असर पुग्न गएको छ भने म फेरि आत्मालोचना गर्छु। यद्यपि मैले भिडियोको सुरुमा यो कुरा लेखेको पनि छु, माफी मागेको छु। अब यस्ता पात्रहरू छन् वा छैनन् भन्नेतर्फ नजाउँ। त्यसो हो भने मुना मदन छन् कि छैनन्? सुम्निमा र सोमदत्त खोज्न कहाँ जाने? सुयोगवीर र सकम्बरी कहाँ होलान्? कहाँ होला घुम्ने मेच माथि बसेको अन्धो मान्छे? खैर, भिडियोलाई फेरि एकपटक अक्षरश हेर्ने हो भने व्यवस्था परिवर्तनमा माओवादी युद्ध र आन्दोलनलाई कहीँनिर पनि गलत अर्थ्याइएको छैन, बरु भयभरका परिवर्तनको जस दिइएको छ। भिडियोमा देखिएका पात्रहरू जस्तैको बलिदानीले पाएको यो नयाँ व्यवस्थामा मैले यति धेरै फाइदा उठाएको छु भने उनीहरूको अवस्थाको गीत किन नगाउने भन्ने हो। अब भिडियो नै हटाउँदा यो युद्ध, आन्दोलन, गणतन्त्र, स्वतन्त्रताको अपमान हुने हो कि? म अत्यन्त अन्तर्मुखी र शान्त मनुवा हुँ।
म सर्जक हुँ, सृजना नै मेरो विचार हो, आवाज हो। विवाद मेरो स्वभाव र ल्याकतको कुरा होइन। मैले कसैसँग पनि यो विषयमा सहयोग सल्लाह लिएको छैन। त्यसैले सृजना र स्वतन्त्रताको कुरा त गरौँ, तर यसलाई राजनीतिकरण नगर्न सबैसँग अनुरोध गर्दछु। मैले आफ्नो स्वतन्त्रताको आनन्द लिइरहेको छु। मेरो विनम्र अनुरोध, मलाई कुनै कितामा नउभ्याउनुहोला। कुनै विषय जब विवादित बन्छ त्यो बनेको बनै गर्छ, पक्ष विपक्षमा एकोहोरो भइन्छ। नेपाली सोसियल मिडियामा यो गलत नजिर स्थापित भएको छ। विवादले मानसिक तनाव त दिन्छ नै, विषयान्तर पनि गर्छ। पक्ष विपक्षमा एकोहोरो भइन्छ। गीतको र भिडियोको भाषा शैली प्रस्तुतिलाई कलाका दृष्टिबाट, विचारका दृष्टिबाट हेरौँ, समीक्षा गरौँ, तर गीतले उठाउन खोजेको मुख्य विषयलाई एकपटक इमान्दार भएर विचार गरौँ। समग्र विषय त सत्य हो भन्दै नेतृत्व पङ्क्तिले स्वीकारिसक्नु भएको छ। त्यसलाई सम्बोधन गर्नेतर्फ केही कदम उठाइयो भने मेरो सृजनाले सार्थकता पाउने थियो। भिडियो हेरिरहँदा जुन जुन दृश्यले सम्बन्धित साथीहरूलाई आत्मसम्मानमा चोट पुगेको छ त्यसप्रति म फेरि पनि क्षमा चाहन्छु। यसलाई कलाको दृष्टिकोणले हेर्न आग्रह गर्न चाहन्छु। कसैले नियतवश उक्साएर वा कसैले निरन्तर निरुत्साहित गरेर एउटा सर्जकलाई दुविधामा नपारौँ, नअल्झाउँ, किनकि समाजमा टिप्नुपर्ने कैयौँ कथा छन्, गाउनुपर्ने कैयौँ गीत छन्। तपाईँले नै लडेर ल्याएको नयाँ व्यवस्थामा पनि सोध्नुपर्ने कैयौँ प्रश्नहरू छन्। प्रश्नलाई निरुत्साहित नगरिदिनुहोस्। प्रकाश सपूत, सर्जक, 2078 फागुन 30 गते।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।